तर ठुलो ठुलो पावर नेतावाला पनि कब्जा गरेका जग्गा त स्थानीय सरकारले फिर्ता ल्यायो। यसमा के भन्नुहुन्छ, तपाईँको धारणा के छ?
स्थानीय सरकार भनेको सर्व अधिकार सम्पन्न सरकार हो। यसले जसरी नै गर्छ, यो यसलाई चाहिँ प्रमाणित कसरी बालनले गरेर देखाएको छ कि छैन? सरकारलाई झुकाएको छ। कतिपय उनले गरेका राम्रा कामको लागि सरकारले कति बाधा विरोध गर्दा पनि ऊ कहिले पनि जगेको छैन। त्यही प्रकृतिले काम गर्न सकिन्छ र यहाँको हाम्रो कृष्णहरि मेयरज्यूले पनि त्यही हिसाबले काम गर्नुभयो भने उहाँको साथमा जनता हुनेछन्।
फिर्ता भइसक्यो त, उहाँले हलो पेजबाट नै हाल्नु भएको छ, फिर्ता आयो भनेर हाल्नु भएको छ त।
ओहो होइन, त्यो हाल्नुभयो भने अत्यन्त राम्रो कुरो, किनभने मेयर साहबसँग एकचोटि नगरपालिकामै गएर मेयर साहब तपाईँले चाहिँ तार्केश्वरको सार्वजनिक जग्गालाई चाहिँ जसले अधिकरण गरेको छ, कब्जा गरेको छ, त्यो कब्जा गरेकोबाट चाहिँ फुत्काउँदै एउटा इतिहास कायम गर्नुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ।
सोच बदलौँ, परिवर्तन सम्भव छ। सबैमा नमस्कार, म सबिन गौतम। सदाको झैँ आज पनि म हजुरहरूमा आज फरक फरक एपिसोडका साथ आइसकेको छु। दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 9 मचागाबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ। दर्शकबिन, यो मचागा भनेको के हो यहाँहरूलाई अवगत नहुन सक्छ। के हो भन्ने कुरो तपाईँहरूलाई हामी यहाँ जानकारी गराउन चाहन्छौँ। र विशेष गरी अहिले पछिल्लो समय यो मचागा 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 भनेर चाहिँ धेरै स्थानीयहरूको चाहिँ मुखमा झुन्डिरहेको थियो। त्यसैले अहिले तारकेश्वर नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यूको नेतृत्वमा यो मचागालाई चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान जोड्नु भएको छ। र अहिले पछिल्लो समय तारकेश्वर नगरपालिका भित्रकै सबै सार्वजनिक जग्गाहरू चाहिँ कसरी हुन्छ सुरक्षित गर्ने, के गरी हुन्छ सुरक्षित गर्ने भन्ने अभियानमा जोडिँदै गर्दाखेरि यो मचागालाई चाहिँ प्राथमिकता दिइरहनु भएको छ। र अहिले हामी यो मचागाबाट तपाईँहरूसँग जोडिरहेका छौँ भनेदेखि यहाँ विगत धेरै वर्ष अघिदेखि चाहिँ मरेका बाबु नानीहरू जस्तै दुधे बालकहरूको लागि चाहिँ यहाँ गाड्ने प्रचलन गरिएको रहेछ। र अहिले पछिल्लो समय केही स्थानीय सरकारहरूको चाहिँ मिलिमहत्वमा यो वाल लगाएर यहाँ यो तार बार लगाएको यहाँहरूले देखिरहनु भएको छ। र धेरै कुरा उठ्यो, वास्तविक के हो त तपाईँहरूलाई आज हामी लिएर आइरहेका छौँ। विशेष गरी यो मचागाको विषयमा जुन यो तारकेश्वर नगरपालिकाभित्र रहेको छ। र भन्नै पर्ने कुरा के छ भनेदेखि यहाँनिर 62 र 63 किता चाहिँ व्यक्तिको वालभित्र लगाएको देखिन्छ। र यहाँ हामीले आएर हेर्दै गर्दाखेरि पनि सोही भनाइ अनुसारकै आकलन यो देखिरहेका छौँ। यो मचागामा चाहिँ 62 63 नम्बरको किता, जो किता चाहिँ अन्य एबिसिडी व्यक्तिको चाहिँ वालभित्र रहेको देखिन्छ भने यो तार बार चाहिँ लगभग लगभग मिलेकै देखिएको छ। र हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। विशेष गरी तारकेश्वर नगरपालिकाका नगर प्रमुखज्यूलाई चाहिँ हृदयदेखि सम्मान नै भन्नुपर्छ, किनभने अहिले उहाँको अभियान नै सार्वजनिक जग्गा संरक्षण। अब यो मचागा के हुँदैछ त भन्ने विषयमा पनि यहाँहरूलाई अलिकति म वर्णन गर्न गइरहेको छु। अहिले यो मचागालाई चाहिँ तारकेश्वर नगरपालिका सिङ्गो टिमले नै यहाँनिर व्यायाम गर्न मिल्ने टाइपको र यहाँनिर चाहिँ एक्सर्साइज गर्नको लागि मात्र नभएर यहाँ चाहिँ एउटा यो ग्राउन्ड बनाउने भन्ने एउटा निर्णयमा गएको छ। र उहाँहरूको यो निर्णयलाई तपाईँहरू के भन्नुहुन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यहाँको भिडियोहरू तपाईँहरूसँग प्रत्यक्ष लिएर आइरहेका छौँ। धन्यवाद। अहिले हामी मचागामा जोडिँदै गर्दाखेरि यहाँका स्थानीय बुवालाई भेट्न बुवा नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
यो विशेष गरी यो मचागाको विषयमा हजुरले के बुझ्नु भएको छ?
यो मचका चाहिँ पहिलेको समयदेखि नै यो एउटा नेवार समुदायको ऐतिहासिक ठाउँ रहेछ।
हजुर
सानो दुधे बालकहरू मरेको बेला गाड्ने ठाउँ रहेछ। यो चाहिँ एउटा हाम्रो धर्मनारायणको ऐतिहासिक पुस्तकमा पनि यो कुरो उल्लेख भएको छ।
हजुर हो
र यो मचका चाहिँ यो कम्पाउन्डभित्र परेको छ भन्ने कुरो धेरै पहिलेदेखि नै चर्चामा आएको थियो।
हजुर
र यो चर्चामा आइसकेपछि हामीले के कसो रहेछ त वास्तविकता भनेर नगरपालिका मालपोत र नापीमा गएर ल्याएका थियौँ।
हो
उहाँहरूले चाहिँ यो सार्वजनिक जग्गा हो भनेर प्रमाण दिनुभएको थियो।
हजुर
त्यही अनुसार चाहिँ यहाँ यो सार्वजनिक जग्गा हो भन्ने कुरो प्रमाणित भइराखेको थियो र विभिन्न पत्र पत्रिकामा पनि आइराखेको थियो। र यहाँ चाहिँ हाम्रो केदार नरसिंहज्यूको कम्पाउन्डभित्र परेको यो जग्गाको बारेमा चाहिँ यहाँ विभिन्न प्रेस मिटहरू समेत पनि भयो।
भयो,
र यहाँका स्थानीय मानिसहरूले अब कतिपयले केदार नरसिंहज्यूको सपोर्टमा एकदम राम्ररी उकेर लाएर बोल्नुभयो।
बोल्नुभयो। हजुर
जस्तो त्यो बोल्नेमा चाहिँ हाम्रो नगर प्रमुखज्यूले समेत पनि सपोर्टमा बोल्नुभएको थियो। उहाँ त यद्यपि यो नगरको अभिभावक हुनुहुन्छ, अभिभावक भएको नाताले गर्दा सारा जनता उहाँको चाहिँ समान रूपमा उहाँको हुनुपर्ने ठाउँमा अलिकति त्यहाँ उहाँले चुकेर बोल्नुभयो जस्तो
हजुर
तर उहाँले उहाँ त्यसो बोलिरहँदा पनि जग्गा त फिर्ता ल्याउनु भयो त स्थानीयले।
लाग्छ। त्यो गर्नुभयो भने त्यो अत्यन्त राम्रो कुरो।
फिर्ता भइसक्यो त, उहाँले हलो पेजबाट नै हाल्नु भएको छ, फिर्ता आयो भनेर हाल्नु भएको छ त।
ओहो होइन, त्यो हाल्नुभयो भने अत्यन्त राम्रो कुरो, किनभने मेयर साहबसँग एकचोटि नगरपालिकामै गएर मेयर साहब तपाईँले चाहिँ तार्केश्वरको सार्वजनिक जग्गालाई चाहिँ जसले अधिकरण गरेको छ, कब्जा गरेको छ, त्यो कब्जा गरेकोबाट चाहिँ फुत्काउँदै एउटा इतिहास कायम गर्नुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ।
हजुर
उहाँले अब सामान्य रूपमा यसलाई स्वीकार पनि गर्नुभएको थियो। यो कुरो उहाँले गर्नुभयो भनेदेखि यो अत्यन्त राम्रो सराहनीय काम हो।
हो।
र यो मात्र होइन, यस्ता जग्गा हजारौँ रोपनी तारकेश्वरमा छ, व्यक्तिले कब्जा गरेको जग्गा छ। ती कब्जा गरेका जग्गाहरू क्रमशः जुन कब्जा गरिएका जग्गा हो, सार्वजनिक जग्गालाई सार्वजनिक हैसियत नै रहन दिनको लागि उहाँको पहल कदमी अगाडि बढोस्। तारकेश्वरका जनताहरू उहाँको पछि लाग्ने नै छन्, हामी लाग्नेछौँ, सारा युवा लाग्ने छ र उहाँको जय जयकार गर्नेछ र उहाँको एउटा इतिहास कायम हुन्छ। यदि यसरी नै अरूतिर पनि लागि परेर काम गर्नुभयो भने उहाँ चाहिँ एउटा अनुकरणीय व्यक्तित्वको रूपमा स्थापित हुनुहुनेछ।
के यो नगर प्रमुखले यो काम गर्दै गर्दाखेरि उहाँले पहिलो इतिहासको चाहिँ पाइला टेकेकै हो त?
होइन, यसलाई निरन्तरता दिएर अगाडि बढ्नुभयो भने यो राम्रो काम हो र इतिहासको पहिलो पाइला हो नै, एकदम हो।
हजुर हो
तर ठुलो ठुलो पावर नेतावाला पनि कब्जा गरेका जग्गा त स्थानीय सरकारले फिर्ता ल्यायो, यसमा के भन्नुहुन्छ, तपाईँको धारणा के छ?
स्थानीय सरकार भनेको सर्व अधिकार सम्पन्न सरकार हो, यसले जसरी नै गर्छ। यो यसलाई चाहिँ प्रमाणित कसरी बालनले गरेर देखाएको छ कि छैन?
हो।
सरकारलाई झुकाएको छ। कतिपय उनले गरेका राम्रा कामको लागि सरकारले कति बाधा विरोध गर्दा पनि ऊ कहिले पनि जगेको छैन। त्यही प्रकृतिले काम गर्न सकिन्छ र यहाँको हाम्रो कृष्णहरि मेयरज्यूले पनि त्यही हिसाबले काम गर्नुभयो भने उहाँको साथमा जनता हुनेछन् र उहाँलाई सदा जनताले साथ दिने।
42 सालदेखि कब्जा भएको पनि सुन्नमा आएको छ। 42 सालदेखि कब्जा छ, तपाईँ स्थानीयहरू चाहिँ के हेर्दै हुनुहुन्थ्यो यहाँ?
हामीले यसको बारेमा यो जग्गालाई सार्वजनिक जग्गा हो भनेर पहिलोचोटि हामीले नापी र मालपोतमा गएर प्रमाण ल्याउने व्यक्ति मध्ये म पनि हो।
पहिलाका नगर प्रमुखले नि गरेनन्, किन गरेनन्? पहिलाको पनि थियो त, सत्तामा बसेका पावरवाला एमालेका हुनुहुन्थ्यो प्रमुख, उहाँले चाहिँ किन गर्नुभयो त्यतिखेर? 42 सालदेखिको कुरा हो त।
अब 42 सालदेखिको कुरामा उहाँहरूसँग के कस्तो मित्रता थियो, हैसियत उहाँहरूको के कसो हो अलग कुरो भइदियो। अहिले आएर पछाडि जस्तो यो 62-63को आन्दोलनमा पनि यहाँ नेकपा माओवादीले आन्दोलन गर्दै गर्दाखेरि यो वाल भत्काउँछु भनेर आउँदाखेरि पनि रोकिएको थियो होइन, त्यतिखेरैदेखि नै थियो, तर त्यतिखेर कसैले पनि पाइलो चालेन। अहिले कृष्णहरि महर्जनज्यूको पालामा चाहिँ यो प्रक्रिया अगाडि बढ्यो, यसको लागि राम्रो छ होइन। यद्यपि किनभने कुनै पनि व्यक्तिले सार्वजनिक जग्गालाई आफ्नो निजीकरण गर्छु भन्दा पाउँदैन पनि, हुँदैन पनि, गर्नु हुँदैन पनि।
पार्क
राज्यको सम्पत्ति आफ्नो मातहतमा ल्याउनु हुँदैन।
अब मेयर साहबले यसलाई यो जग्गा फिर्ता ल्याउनु त भयो, अब पार्क बनाउँछु भन्ने हुनुहुन्छ, यसमा के भन्नुहुन्छ तपाईँ? के बनाइदियो हुन्थ्योस् भन्ने चाहना छ स्थानीयको?
पार्क भन्ने बित्तिकै यहाँ पार्क मात्रै नभएर यहाँ सबैभन्दा उपयुक्त चिज के हुन सक्छ? किनभने आपसी छलफलबाट यहाँको आम जनतालाई सुविधा हुने, आम जनताको लागि भलाइ हुने खालका के कस्ता कार्यक्रमहरू यहाँ गर्न सकिन्छ, त्यही अनुरूपको कार्यक्रम गर्नुपर्छ। र कुनै एकजना व्यक्तिले यसो भन्ने बित्तिकै त्यो गरियो भने फेरि पछाडि विवाद आउन सक्छ। त्यसकारण आम जनताको चाहना अनुसार आम जनताको भलाइ हुने, आम जनताको हित हुने कार्यमा यसलाई चाहिँ परिणत गर्दाखेरि अत्यन्त राम्रो हुन्छ र यसले चाहिँ स्याबासी पनि पाउने काम हुन्छ।
हस्, हजुरको शुभ नाम?
मेरो भूपाल गौतम, धन्यवाद।
हस्, thank you so much.